एमालेका नेता महेश बस्नेतले रासपाका पार्टी सभापतिलाई गम्भीर आरोप लगाएका छन्। रासपाका पार्टी सभापति रबी लामीछानेमाथि नेता बस्नेतले अमेरिकामा अपराध गरेपछि त्यहाँ टिक्न नसकेर भिजिट भिसामा नेपाल फर्किएको र नेपाल फर्किएपछि सहकारी ठग्ने, व्यापारीलाई ब्ल्याकमेल गर्ने, कमाउ धन्दा चलाउने अनि जनतालाई झुक्क्याएर उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने जस्ता कार्य गरेको गम्भीर आरोप लगाएका हुन्। उनले पार्टी सभापति लामीछानेलाई मात्र होइन, सिंगो रासपालाई जोगीका मुकुण्डा लगाएर भोट माग्न आएका ठग हुन् भनेका छन्। भिजिट भिसा प्रकरणमा रासपाले आफ्नो अडान नछोडेको र पछिल्लो समय प्रधानमन्त्री सहितको टोली स्पेन भ्रमणमा जाँदा केही व्यक्तिहरू उताबाट नफर्किएको कुरा रासपाले संसदमा उठाएपछि तिलमिलाएका बस्नेतले पार्टी सभापति रबी लामीछाने सहित सिंगो रासपालाई यस्तो गम्भीर आरोप लगाएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै बस्नेतले यो पार्टी र पार्टीका नेता कुनै वैकल्पिक शक्ति नभई ठगहरूको झुण्ड रहेको बताएका छन् र यस्ता नेतालाई बेलैमा चिन्नुपर्ने भनेका छन्। उनी रबी लामीछाने र रासपाप्रति आक्रोश व्यक्त गर्दै यस्तो भन्छन्। नेपाली नागरिकता त्यागेर शरणार्थी बनेर अमेरिका पलायन हुने कलाकार नेताले वैकल्पिक शक्ति भन्नु देशको विडम्बना। आफू भिजिट भिसामा अमेरिका पुगेको शरणार्थी बनेर त्यहाँको नागरिकता लिएको व्यक्ति दलको सभापति बनेको छ अनि उसैका चेला चपेटाहरू संसदमा भुटानी शरणार्थी प्रकरण र भिजिट भिसा प्रकरण भन्दै नारा लगाउँछन्। अन्तत भुटानी शरणार्थी होस् या अमेरिका पलायन हुने गन्तव्य उही अमेरिका नै हो। उतै अपराध गरेर टिक्न नसकेपछि भिजिट भिसामा नेपाल फर्किने, यहाँ आएर सहकारी ठग्ने, टिभी च्यानल खोल्ने, व्यापारीलाई ब्ल्याकमेल गर्ने, कमाउ धन्दा चलाउने, त्यतैबाट राजनीति गर्ने अनि जनतालाई झुक्क्याएर उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने, सोसल मिडियाको दुरुपयोग गरेर भरम फैलाउने, स्टन्टबाजी गर्ने यस्ता नौटंकी बाजहरूको एक एक कुकर्म पर्दाफाश गर्नु अत्यन्त जरुरी छ। यी वैकल्पिक शक्ति होइनन्, जोगीका मुकुण्डा लगाएर भोट माग्न आएका ठग हुन्। सजग बनाऊ, यस्ता नक्कली नेताका नामका चटकीलाई बेलैमा चिन्न सिकौं।